सर्वप्रथम त यो कार्यक्रममा कमलबजार नगर कार्यपालिकाको कार्यालयको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। 2072 असोज 3 गतेदेखि 2081 असोज 3 गतेसम्म आइपुग्दा आज हामी कमलबजार नगर कार्यपालिका प्राङ्गणमा दशौं संविधानको उत्सव भव्य उल्लासका साथ चाहिँ सम्पन्न गर्न गइरहेका छौँ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष र त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण र शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता, सद्भाव र संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी तथा सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै जनताको सार्वभौम, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिका आकांक्षा पूरा गर्न संविधान सभा, विशेष गरी दोस्रो संविधान सभाबाट 2072 साल असोज 3 गते यो संविधान जारी भएको इतिहास हामी सर्वलाई सबैलाई सर्वविदितै छ। मैले माथि उल्लेख गरिएका विभिन्न किसिमका सिद्धान्तहरू, अधिकार, मौलिक हक अधिकारलाई सम्मान गर्दै यो देशलाई परिवर्तन गर्नका लागि तपाईँ हामी सम्पूर्ण सरकारहरूले आफ्नो तहबाट संविधानको कार्यान्वयन गराउनमा महत्त्वपूर्ण भूमिका निर्वाह हामी गर्नेछौँ भन्ने आत्मसात गर्दै यहाँहरू यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुवर्गहरू, सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू, नेपाल सरकारका कर्मचारी साथीहरू लगायत सम्पूर्ण महानुभाव सर्वसाधारण जनताहरू सबैलाई यो कार्यक्रममा पुनः नगर कार्यपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब प्रस्तुत छ समय सञ्जाल फेसबुक लाइभबाट साभार गरिएको विस्तृत भिडियो।
यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगण एवं महानुभावहरूलाई स्वागत मन्तव्यबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। स्वागत मन्तव्य प्रस्तुतिका लागि कमलबजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत चक्र बहादुर बिष्ट सरलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। विज्ञान र प्रविधि विकास र उत्पादन वृद्धि भन्ने मूल नाराका साथ दशौं संविधान दिवसका मूल समारोह समितिका तथा यो कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका संविधान सभा सदस्य आदरणीय भरत बहादुर साउदज्यू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिको रूपमा उपस्थित सम्पूर्ण महानुभावहरू लगायत यो कार्यक्रमको गरिमालाई अत्यन्तै राम्रो बनाउनका लागि पाल्नुभएका गुरुवर्ग, शिक्षक, निजामती कर्मचारीहरू, स्वास्थ्य सेवा विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू, सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त यो कार्यक्रममा कमलबजार नगर कार्यपालिकाको कार्यालयको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यो दशौं संविधान सभा 2072 असोज 3 गतेदेखि 2081 असोज 3 गतेसम्म आइपुग्दा आज हामी कमलबजार नगर कार्यपालिकाको कार्य प्राङ्गणमा दशौं संविधान दिवस भव्य उल्लासका साथ सम्पन्न गर्न गइरहेका छौँ। नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष र त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण र शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता, सद्भाव र संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी तथा सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै जनताको सार्वभौम, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायत लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिका आकांक्षा पूरा गर्न संविधान सभा, विशेष गरी दोस्रो संविधान सभाबाट 2072 साल असोज 3 गते यो संविधान जारी भएको इतिहास हामी सर्वलाई सबैलाई सर्वविदितै छ। मैले माथि उल्लेख गरिएका विभिन्न किसिमका सिद्धान्तहरू, अधिकार, मौलिक हक अधिकारलाई सम्मान गर्दै यो देशलाई परिवर्तन गर्नका लागि तपाईँ हामी सम्पूर्ण सरकारहरूले आफ्नो तहबाट संविधानको कार्यान्वयन गराउनमा महत्त्वपूर्ण भूमिका निर्वाह हामी गर्नेछौँ भन्ने आत्मसात गर्दै यहाँहरू यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुवर्गहरू, सुरक्षाकर्मीहरू, पत्रकार बन्धुहरू, नेपाल सरकारका कर्मचारी साथीहरू लगायत सम्पूर्ण महानुभाव सर्वसाधारण जनताहरू सबैलाई यो कार्यक्रममा पुनः नगर कार्यपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुनः स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। कमलबजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँहरू सबैलाई स्वागत मन्तव्यबाट स्वागत गर्नुभएको छ। संविधान राज्यको मूल कानुन हो। मूल कानुनले जनताका हक अधिकारको व्यवस्था गरेको हुन्छ र राज्य सञ्चालनका सम्पूर्ण प्रक्रिया समावेश भएको हुन्छ भन्ने कुरा लगायत प्राप्त भएका उपलब्धिको संरक्षण गर्दै जानुपर्छ भन्ने भनाइ राख्नुभयो। स्वागत मन्तव्यका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु।